के हो कोशी सम्झौता? भारतले किन नेपाललाई आफ्नै ढोका खोल्न रोको? कोशी सम्झौतामा भारतको दादागिरी, बेइमानी। कोशी ब्यारेज भारतलाई 99 वर्षको लागि लिजमा दिएको थियो, तर सम्झौता पत्रमा कसरी भयो 199 वर्ष? भारतको नेपालमाथि पटक पटक कुदृष्टि र दादागिरी किन? जान्नको लागि यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस् र खबर बुलेटिन टिभीलाई अझैसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचेर हामीसँग जोडिन नभुल्नुहोला। बाढीले नेपालका भूभाग डुबानमा पर्दा पनि भारतीय पक्षले कोशी ब्यारेजको सबै ढोका किन खोल्दैन? पानीको बहाव बढेपछि ब्यारेजको कुल ढोका 56 मध्ये हालसम्म 35 वटा मात्र ढोका खुल्ला गरिएको छ। कोशी ब्यारेजमा बज्दैछ खतराको घन्टी, रातो बत्ती बलेको छ। वर्षातको समयमा भारतीय क्षेत्रमा बढी असर गर्ने भएकाले ढोका थुनेर नेपाललाई डुबानमा पार्ने र हिउँदमा नेपालमा सुक्खा बनाएर सबै पानी लैजानाले भारतीय मनोमानीले गर्दा समस्या उत्पन्न भएको छ। नेपाल र भारत सरकारबीच 12 वैशाख 2011 25 अप्रेल 1954मा कोशी सम्झौता भएको थियो। सम्झौता अनुसार नेपालको 1,80,000 एकड जमिनमा सिँचाइ व्यवस्था हुने र बिजुली पनि पाउने भनिएको थियो। यो सम्झौताले कोशी बाँधको साँचो भारतको हातमा थमायो। यति मात्र होइन, सम्झौताको अवधिमै हदैसम्मको बेइमानी भएछ। यसको रहस्यमय उद्घाटन तत्कालीन नहर तथा विद्युत मन्त्रालयका सचिव लक्ष्मण प्रसाद रिमालले 2069 सालमा प्रकाशित संस्मरणात्मक पुस्तक बितेका ती दिनहरू मार्फत गरेका छन्। रिमाल कोशी सम्झौता कार्यान्वयनका क्रममा भएका बैठकहरूमा सचिवको हैसियतमा सक्रिय सहभागी भएका एकमात्र पात्र हुन्। सम्झौताका कतिपय प्रावधान संशोधन गर्न 2025 सालमा द्विपक्षीय बैठक भएको थियो। भारतीय पक्षको नियतिलाई चिर्दै सम्झौताको अवधि घटाए पनि सम्झौता पत्रमा अनन्त धोका भएको उनले पुस्तकमा उल्लेख गरेका छन्। रिमालले पुस्तकको 195औं पृष्ठमा लेखेका छन्, अघिल्लो दिनको छलफलमा हामीले स्पष्ट रूपमा कोशी ब्यारेज नेपालले भारतलाई 99 वर्षको लागि लिजमा दिनेछ भन्ने टुङ्गो लगाएका थियौँ। भारतीय पक्ष त 199 वर्षको लागि लिजमा लिन चाहन्थ्यो। मैले त्यसमा अडान लिएको थिएँ र 99 वर्षमै सहमति पनि भएको थियो। तर धेरै पछि औपचारिक सम्झौता पत्र हेर्दा भने 199 वर्ष परेको देखियो। म एकदम हतप्रभ भएँ। टाइप नजान्दाको छल। 2011 सालको सम्झौता अनुसार कोशी बाँध बनिसकेको थियो। रिमालले लेखे अनुसार 2025 सालमा दुई देशका अधिकारीले छलफल गरी भोलिपल्ट राजा महेन्द्रबाट कोशी बाँधको उद्घाटन र भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्रीबाट कोशी पश्चिम नहरको शिलान्यास गर्ने निर्णय गरेका थिए। यही पृष्ठभूमिमा शास्त्री औपचारिक भ्रमणमा नेपाल आएका थिए। तर कोशी सम्झौतामा देखिएको त्रुटि र समस्यामाथि व्यापक छलफल गरी समाधान गरेर मात्र पश्चिमी नहर निर्माण अगाडि बढाउनु उपयुक्त हुने प्रस्ताव लक्ष्मण प्रसाद रिमालको थियो।
त्यसका लागि भारतीय पक्षसँग बैठकमा कुरा उठाउनु पर्ने उनको जोड रहेछ। तर उनलाई दिनभर कतैबाट पनि कुनै निर्देशन आएन। यद्यपि उनी आफ्नै किसिमले गृह कार्य गरेर बसे। सोही साँझ भारतीय प्रधानमन्त्रीको सम्मानमा राजाबाट रात्रिभोज आयोजना भयो। राजाका प्रमुख सचिव काजी हंसमान सिंहले साँझ 6:30 बजे रिमाललाई फोन गरेर भारतीय पक्षसँगको बैठक रात्रि भोजपछि राखे हुन्छ भनेछन्। सोही अनुसार शीतल निवासमा भारतीय मन्त्री डाके एल रावतसहित उनका सहयोगीहरू र नेपालका तर्फबाट विभागीय मन्त्री, खानेपानी र सिँचाइ विभागका निर्देशक कर्णध्वज अधिकारी, सचिव रिमालबीच राति करिब 6 घण्टासम्म बैठक चलेछ। बैठकमा सम्झौतामा परेका नेपालको सार्वभौम सत्तामा आँच आउने कुरा हटाउने लगायतका निर्णय भएको उनले लेखेका छन्। द्विपक्षीय बैठक हुने सूचना समयमै पाएको भए निर्णयको माइनोट तयार गर्न र सम्झौता टाइप गर्न सचिव रिमालले पक्कै व्यवस्था गर्थे। तर उनले साँझ मात्र खबर पाएकाले टाइप गर्ने मान्छे लैजान सकेनन्। कुरा 5 दशक अघिको हो। त्यसबेला माथिल्लो दर्जाका हाकिम टाइप गर्न जान्दैनथे। उता भारतका प्राय अधिकारी भने टाइप गर्न निकै सिपालु थिए। भारतीय पक्षले निर्णय लेख्ने र सम्झौता टाइप गर्ने काम हामी गर्छौँ भनेछ। उनीहरूले माइनोट लेख्दा र सम्झौता पत्रमा टाइप गर्दा आफ्नै हिसाबले 179 वर्ष लिजमा लिने सम्झौता भएको लेखेछन्। हस्ताक्षर गर्नुअघि नेपाली पक्षले माइनोट र सम्झौता पत्र पढ्न भ्याएन, किनभने भोलिपल्ट राजा महेन्द्रले बाँध र पूर्वी नहर उद्घाटन गर्ने, भारतीय प्रधानमन्त्रीले पश्चिमी नहरको सप्तरीमा शिलान्यास गर्ने भएकाले त्यसको तयारीका लागि समयको चापाचाप थियो। कोशी सम्झौताको प्रतिलिपि धेरै पछि पाएर हेर्दा 99 वर्षलाई 199 पारिएको देखेपछि रिमालजी विस्मातमा परेछन्। उच्च स्तरीय विषय भएकाले विशेष ख्याल गरेरै उक्त निर्णय भएको हुनुपर्छ भन्ने लागेर उनले त्यो कुरा कतै उठाउने आँटै गरेनछन्। कोशीमा भारतको आँखा। खासमा कोशी नदीमा भारतले धेरै अगाडिदेखि आँखा गाडेको रहेछ। ब्रिटिस शासनकै बेलादेखि 28 माघ 2003 मा भारतको व्यवस्थापिका सभामा खानी शक्ति र बनाउने विभागका सेक्रेटरीहरूले पेश गरेको योजनामा कोशीको मुहानिरै चतरा भन्ने ठाउँमा 740 फिट अग्लो बाँध बाँध्ने भनिएको रहेछ। ग्रीष्म बहादुर देवकोटाको पुस्तक नेपालको राजनीतिक दर्पण 2016 सालमा लेखिएअनुसार सो योजनामा कोशीमा एउटा ठूलो पोखरी बनाउने र दोस्रो पोखरी बिहार राज्यको सीमावर्ती भागमा बनाएर त्यहाँबाट गङ्गासम्म डुङ्गाबाट आउजाउ गर्ने पनि उल्लेख रहेछ। यस सम्बन्धी अन्वेषण गर्न नेपाल सरकारले भारत सरकारलाई 2002 सालमै अनुमति दिइसकेको रहेछ। 23 चैत 2003 मा भारतको अन्तरिम सरकारका खानी शक्ति मन्त्री सीएच भाभा र कृषि तथा खाद्य मन्त्री डाक्टर राजेन्द्र प्रसादले बराह क्षेत्र आसपासको निरीक्षण गरे। 12 जेठ 2004 मा अर्का भारतीय विशेषज्ञ डाक्टर एफए निकेलले अध्ययनपछि बराह क्षेत्रभन्दा 34 कोसमाथि सुनकोशीनिर बलियो ढुङ्ग्यान पहाड भएकाले त्यही ठूलो बाँध बनाउन सिफारिस गरेछन्। तर विविध कारणले त्यसमा द्विपक्षीय सहमति हुन नसकेपछि काम अगाडि बढ्न सकेन। बर्खायाममा पटक पटक कोशीमा आएको बाढीको कारण सो क्षेत्रका भूभागहरू डुबानमा परेका छन्।
कोशी ब्यारेजको ढोका नखोल्दा विशेष गरी सुनसरी आसपासका भूभागहरू डुबानमा परेका छन् भने ठूलो समस्यामा मानिसहरू विस्थापित हुन समेत पुगेका छन्। बाढीले सबै भूभाग डुबानमा पर्दा पनि भारतीय पक्षले कोशी ब्यारेजको सबै ढोका नखोलेपछि थप जोखिम बन्दै गएको छ। पानीको बहाव बढेपछि भारतको कुल 56 ढोका मध्ये हालसम्म 35वटा ढोका मात्र खुल्ला गरिएको छ। वर्षातको समयमा भारतीय क्षेत्रमा बढी असर गर्ने भएकाले ढोका थुनेर नेपाललाई डुबान पार्ने र हिउँदमा नेपालमा सुक्खा बनाएर सबै पानी लैजानाले भारतीय मनोमानीले गर्दा समस्या उत्पन्न हुन गएको छ। सन् 1954 अप्रिल 25मा नेपाल र भारतबीच भएको कोशी सम्झौताले गर्दा नेपालीहरूले हरेक वर्ष डुबानको समस्या भोग्दै आएका छन्। तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा कोशी सम्झौता भएसँगै वर्षातको समयमा हरेक वर्ष सुनसरीको लौकही, महेन्द्रनगर, चतरा र भण्टाबारी आसपासका जनताले दुःख पाउँदै आएका छन्। मातृका प्रधानमन्त्री हुँदा नेपालको तर्फबाट योजना विकास तथा भूमि सुधार मन्त्री जनरल महावीर शमशेर जबरा र भारतको योजना मन्त्री गुलजारी लाल नन्दाले जुन सम्झौता पत्रमा हस्ताक्षर गरे त्यो नै नेपालको लागि सबैभन्दा ठूलो अभिशाप बन्न पुगेको छ। नेपाली भूभागमा बन्ने आयोजनाको सम्पूर्ण सञ्चालन जिम्मा भारत सरकारलाई दिनु नै सबैभन्दा ठूलो गल्ती भएको परराष्ट्रविद डाक्टर भेषबहादुर थापा बताउँछन्। त्यतिबेला जुन किसिमले आयोजना बनाएर लामो समयसम्मका लागि लिजमा दिने विषयमा सम्झौता भयो, त्यसले अहिलेसम्म समस्या निम्त्याएको छ। उनले भने उक्त सम्झौतालाई समय अनुकूल परिमार्जन गर्न नसक्नु नेपाल सरकारको कमजोरी हो। सम्झौता अनुसार उक्त परियोजना सञ्चालनको जिम्मा युनियन अफ इन्डिया, जसलाई सङ्घ भनिन्छ, नेपालमा सिँचाइ वा अन्य उद्देश्यका लागि समय समयमा आवश्यक पर्न सक्ने त्यस्ता जल आपूर्तिबाट हात झिक्ने वा पन्छिने अधिकारप्रति कुनै पूर्वाग्रह नराखी कोशी नदीको बाँध स्थलको विद्युत आयोजनाको उद्देश्यका निमित्त त्यसै स्थानमा विद्युत उत्पादन गर्न सबै आपूर्तिहरू नियन्त्रणको अधिकार सङ्घलाई हुनेछ। उक्त सम्झौतामा भनिएको छ, जसले गर्दा कोशी ब्यारेज थुनिएर नेपालको भूभाग जलमग्न हुँदा पनि त्यसको ढोका खोल्ने अधिकार नेपाललाई छैन। तर सम्झौतामा नेपालप्रति पूर्वाग्रह नराखी आयोजना सञ्चालन गर्ने भनिए पनि नेपालको भूभाग डुबानमा पर्दा पनि भारतले कुनै अस्था गरेका छैनन्। जतिबेला नेपाल भारतबीच कोशी सम्झौता भयो त्यतिबेला भारतले जे चाह्यो त्यही गर्न सक्थ्यो भने प्रविधिको पनि विकास भएको थिएन। अहिले दुवै पक्ष बसेर त्यसको दीर्घकालीन समाधान खोज्नुपर्ने थापा बताउँछन्। आफ्नो भूभागमा बनेको आयोजनाको जिम्मेवारी हामीले नै लिनुपर्नेमा भारतलाई दिएका छौँ, उनले भने। अब सम्झौता नै पुनरावलोकन गरी त्यसको सञ्चालन जिम्मा नेपालले नलिएसम्म वर्षेनी आउने समस्याबाट मुक्त हुन सकिँदैन। सो कार्यका लागि प्राविधिक, राजनीतिक तथा कूटनीतिक तवरबाट पहल कदमी हुनुपर्ने उनको तर्क छ। हामी जुन बेला बाढी आयो त्यो बेला मात्र कराउँछौँ, उनले भने। यदि त्यो समस्या समाधान गर्ने हो भने द्विपक्षीय रूपमा वार्ता गरेर समाधान निकाल्नुपर्छ। सन् 1954मा पुरानो प्रविधिबाट निर्मित उक्त आयोजनालाई नयाँ प्रविधिमा लैजानुपर्ने उनको तर्क छ। यदि भारतले बिहारका जनता बनाउन चाहन्छ भने सो आयोजनालाई आधुनिक प्रविधि अनुसार मर्मत सम्मार तथा निर्माण गर्नुपर्छ, उनले भने। भारतीय भूभाग बनाउनको लागि नेपाली जनताले मात्र दुःख पाउनुपर्छ भन्ने छैन। त्यति बेलाको सम्झौता नै भारतीय भूमि जोगाएर नेपाली भूमि जलमग्न बनाउने आशयबाट भएको हुँदा अहिले कोशी डुबानमा पर्दा पनि भारतीय पक्षले ब्यारेजको ढोका खोलेका छैनन् र खोल्ने गरेका छैनन्। सम्झौतामा सरकारले कोशी तथा यसका सहायक नदीहरू तथा भण्डारण रोकथामलाई डिटेन्सन बाँध बाँधी भविष्यमा कोशीबाट उत्पन्न समस्याको पूर्ण समाधानका लागि आवश्यक भू संरक्षण निरोधक बाँधहरूमा वृक्षारोपण आदिबारे अनुसन्धान गर्ने र आवश्यक पर्ने सुविधा प्रदान गर्ने समेत उल्लेख गरिएको छ। तर सोही अनुरूप तटबन्ध वृक्षारोपण भने हुन सकेको छैन। तर सम्झौता अनुसारको आयोजनाको सार्वभौमिकता र अधिकार क्षेत्र सबै सङ्घलाई नै दिएको छ, जसले गर्दा भारतीय पक्षले नेपाललाई समस्यामा पारेको छ। यहाँ उपरान्त सरकारले अधिग्रहण गरेका सबै जमिनहरू तथा सो अन्तर्गत तिनका निहित सबै जल अधिकारको मालिक सङ्घ हुनेछ, उक्त सम्झौतामा भनिएको छ। तर यस्ता हस्तान्तरणले जमिनहरूका सन्दर्भमा सरकारको सार्वभौमिकता र अधिकार क्षेत्रमाथि हस्तक्षेप भने हुने छैन। आज हामीले खबर बुलेटिन टिभीमा प्रस्तुत गर्यौं कोशी सम्झौताको विषयमा। यस विषयमा केही अरू जिज्ञासा छन् भने पनि तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र आगामी एपिसोडमा हामी यी र यस्तै समाचार लिएर आउने प्रतिबद्धता गर्दछौँ। जय नेपाल।